नमस्कार। राष्ट्रिय पञ्चायत दिवसको शुभ उपलक्ष्यमा म एसडीएफ पार्टीको तर्फबाट राज्यका सम्पूर्ण पञ्चायतगण, जिल्ला पञ्चायतगण, नगर पञ्चायतगण र सबै जनगणमा हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। 24 अप्रेल राष्ट्रिय पञ्चायत दिवस भनेर मनाइन्छ। राष्ट्रिय पञ्चायत दिवसको मुख्य उद्देश्य के हो, म अलिकति तपाईहरुलाई जानकारी दिन चाहन्छु। राष्ट्रिय पञ्चायत दिवस किन मनाइन्छ भने भारतको संविधानमा 73rd panchayat amendment act जुन चाहिँ एमेन्ड गरेको छ, 73rd र 74th panchayat amendment act जुन चाहिँ छ, त्यसले विशेष गरेर पञ्चायती राज प्रणाली अनि नगर पञ्चायतको काममा धेरै फेरबदल ल्याउने काम गरेको छ। विशेष रूपले 73rd panchayat amendment एक्टले के भन्छ भन्दाखेरि यसले विशेष गरेर पञ्चायती राज प्रणालीलाई एउटा स्ट्रेन्थन गर्ने, एउटा एम्पावर गर्ने काम चाहिँ यो ऐनले गरेको छ। सँगसँगै पञ्चायती राजमा यस एक्ट अन्तर्गत चाहिँ पञ्चायती राजलाई चाहिँ एउटा पावरफुल बनाउनुको लागि यसमा 29वटा सब्जेक्ट जुन चाहिँ राज्य सरकारको सब्जेक्टहरू हुन्छ, जुन चाहिँ राज्य सरकारले चलाउने, त्यसमध्ये 29वटा सब्जेक्ट चाहिँ पञ्चायतमा इन्डिपेन्डेन्टली काम गर्ने सब्जेक्टहरू उनीहरूलाई हस्तान्तरण गर्नुपर्ने यो ऐनले पञ्चायतलाई एम्पावर गरेको छ भने अर्कोतिर चाहिँ यो 73rd amendment act अन्तर्गत राज्यमा जस्तो निम्नवर्गीय मानिसहरू छ जसले यो पञ्चायत प्रणाली अथवा काहीँ पनि आफ्नो अब अपर्च्युनिटी पाएको छैन, जस्तै सेड्युल कास्ट, सेड्युल ट्राइब, उहाँहरूलाई पनि प्रोपोर्सनेट रिप्रेजेन्टेसन होस् भनेर पपुलेसनको आधारमा उनीहरूलाई पनि सर्टेन रिजर्भेसन दिएर समाजको मूल स्रोतमा ल्याएर उनीहरूको पनि आफ्नो समाजबाट प्रतिनिधिको रूपमा पञ्चायतमा उनीहरूले पनि आफ्नो जग्गा बनाउन सकोस् भनेर यो रिजर्भेसन पनि दिएको छ यो 73rd amendment एक्टले। त्यो सँगसँगै त्यो जुन सेड्युल कास्ट सेड्युल ट्राइबको रिजर्भेसनको सँगसँगै त्यसभित्रबाट 33% चाहिँ अब नारीलाई पनि रिजर्भेसन दिनुपर्छ भनेर यो 73rd amendment एक्टले बताएको छ। भनेपछि अब आएर चाहिँ विशेष रूपले नारीहरूले चाहिँ एउटा पञ्चायत प्रणालीमा भनौँ अब ग्रासरुट पोलिटिक्समा चाहिँ एउटा स्टेप इन गर्ने एउटा सुनौलो अवसर चाहिँ यो एक्टले दिएको छ भन्नु। 73rd amendment एक्टले पञ्चायतलाई डिनोट गर्छ भने 74th amendment एक्टले नगरपालिका अथवा नगर पञ्चायतलाई यसले आफ्नो ड्युटिज छुटाइदिएको छ। अनि विशेष रूपले यो 24 अप्रेल चाहिँ ग्रासरुटको एउटा सरकार बनाउने अनि ग्रासरुटको सरकारले आफ्नो रिक्वायरमेन्टको हिसाबले आफ्नो जनतालाई एउटा सेवा पुर्याउने एउटा सुनौलो मौका यो पाएकोले गर्दाखेरि यो दिनलाई चाहिँ स्पेसली राष्ट्रिय पञ्चायत दिवस भनेर विशेष रूपले मनाइन्छ। अब राज्यपट्टि आउँ। सिक्किम राज्यले विशेष गरेर भारत सरकारले जुन ऐन पास गर्यो त्यसलाई सिक्किम राज्यले पनि मानिलिने फैसला गर्यो। तर त्यति बेला पञ्चायत इलेक्सन भर्खरै सकिएको थियो अनि त्यस पछाडि 1994मा जेनरल इलेक्सन भयो र त्यति बेला एसडीएफ सरकारले सरकार बनायो। एसडीएफ सरकार गठन भएदेखि उता 1997मा जुन चाहिँ यो ऐन पास गरेकोदेखि फर्स्ट पञ्चायत इलेक्सन भयो, त्यो पञ्चायत इलेक्सनमा एसडीएफ सरकारले पनि त्यही ऐनको मुताबिक नै पञ्चायत चुनाव गर्यो। सेड्युल कास्ट सेड्युल ट्राइबलाई प्रोपोर्सनेट रिप्रेजेन्टेसनको लागि रिजर्भेसन जुन हिसाबले उनीहरूको पपुलेसनको आधारमा उनीहरूलाई पनि रिजर्भेसन दिएर अनि त्यस्तै प्रकारले नारीहरूलाई पनि 33% रिजर्भेसन दिएर पञ्चायत चुनाव गर्यो। त्यति बेला मतलब सेड्युल कास्ट सेड्युल ट्राइबलाई मात्रै नभएर अन्य अरू कम्युनिटीलाई पनि ओबिसी, एनबिसी गरेर यसरी राज्य सरकारले सबैको एउटा प्रतिनिधि होस् भनेर उनीहरूको एउटा पपुलेसनको आधारमा राज्य सरकारले पञ्चायत चुनाव गर्यो। त्यस पछाडि यो पञ्चायती राज प्रणालीलाई स्ट्रेन्थन गर्नुको लागि एउटा स्ट्रङ एउटा बेस बनाउनुको लागि चाहिँ राज्य सरकारले 70% बजेट चाहिँ ग्रासरुटको डेभलपमेन्टमा लगाए, त्यो कुरा तपाईहरुलाई थाहा छ। अनि सँगसँगै जनताको सरोकारको जति पनि सब्जेक्टहरू थियो राज्य सरकारमा, जनतालाई डाइरेक्टली चाहने जति पनि सब्जेक्टहरू थियो त्यो सब्जेक्टहरू पञ्चायती राज प्रणालीमा हस्तान्तरण गर्यो। That means एउटा डेमोक्रेटिक डिसेन्ट्रलाइजेसन जुन चाहिँ यो एक्टले भनेको छ, त्यो चाहिँ एसडिएफ सरकार त्यति बेला थियो। एसडिएफ सरकारले हुबहु पालन गरेर पावर डिसेन्ट्रलाइज गर्ने काम गर्यो। अनि यसमा अरू के के थप काम गर्यो सरकारले भन्दाखेरि विशेष गरेर जनताले कुन कुन कुरा इमिडिएट उसलाई चाहिने, सरकारबाट सहयोग चाहिने जुन जुन विषयहरू थियो त्यो जम्मै पञ्चायतमा सारेपछि अनि सबभन्दा ठुलो महत्त्वपूर्ण काम चाहिँ राज्य सरकारले अथवा एसडिएफ गभर्मेन्टले के गर्यो भन्दाखेरि चाहिँ हरेक कन्स्टिट्युएन्सीमा ब्लक एडमिनिस्ट्रेटिभ सेन्टरहरू इस्ट्याब्लिस गर्यो, जसमा चाहिँ जुन जुन डिपार्टमेन्ट हस्तान्तरण गरेको छ त्यही त्यही डिपार्टमेन्टको अफिसर्सहरू लगेर जनताकै घर आँगनमा, जनताकै डोर स्टेपमा गभर्नेन्स ल्याउने काम चाहिँ त्यति बेलाको सरकारले त्यसरी एसडिएफ गभर्मेन्टले त्यसरी सोचेर यो पञ्चायती राज प्रणालीलाई एकदमै स्ट्रङ बनाएको छ। अब अर्को यो 73rd constitutional अमेन्डमेन्टको जुन चाहिँ एउटा स्ट्रङ पोइन्ट जे छ त्यो हो नारीहरूले एउटा ग्रासरुट लेभल पोलिटिक्समा एन्ट्री गर्ने, एउटा स्टेप इन गर्ने एउटा सुनौलो अवसर यो ऐनले दिएको छ। अनि राज्य सरकारले पनि अब नारीहरूलाई 33% आरक्षण दिएर नारीहरूलाई पञ्चायतको क्षेत्रमा उतार्नुभयो। त्योभन्दा अगाडि नारीहरू एकदमै बिल्कुलै एकजना पनि थिएन भन्ने कुरा पनि होइन। नारीहरू एकदमै गिनीचुनी, एकदमै कम्ती रिप्रेजेन्टेसन उहाँहरूको थियो। इलेक्सनमा, पञ्चायत इलेक्सनमा भनौँ या जेनरल इलेक्सनमा नारीहरूले त्यो खालको पार्टिसिपेसन गर्ने एउटा माहौल पनि थिएन राज्यको। अनि कोही नारीहरू आउनुहुन्थ्यो भने पनि, त्यति बेला पञ्चायत गर्नुहुन्थ्यो भने पनि कुनै एउटा तृणमूल स्तरको घरको नारीहरू भने चाहिँ त्यति बेला पञ्चायत गर्छु भनेर निस्किनु सक्ने त्यस्तो अवस्था व्यवस्था केही पनि थिएन। तर जति बेला यो ऐनले 33% रिजर्भेसन दियो, निम्नवर्गीय जनताहरू जो हुनुहुन्छ उहाँहरूले पनि एउटा रिजर्भेसन पाएकोले गर्दाखेरि अब आएर चाहिँ हरेक क्षेत्रमा हरेक जात जातिको एउटा रिप्रेजेन्टेसन हुने एउटा मौका पनि पायो। अनि एउटा जुन नारी जुन चाहिँ छ एउटा सोसाइटीमा वो हाफ अफ the population हो नारीहरू, उनीहरूले पनि आफूलाई एउटा पञ्चायती राज प्रणालीमा रिप्रेजेन्ट गर्ने अनि पोलिटिक्समा एन्ट्री गर्ने एउटा मौका पायो। त्यस पछाडि पञ्चायती राज प्रणालीमा धेरै अरू कामहरू पनि भयो, तर नारी आएर ठिक भएन भन्ने कुरा पनि आएन, किनभने नारीहरूले पनि पर्फर्मेन्स राम्रो गर्यो, किनभने उनीहरूले फर्स्ट टाइम अपर्च्युनिटी पाएकोले गर्दाखेरि होला नारीहरूले सिरियस कन्सर्न देखायो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यसको ब्याकग्राउन्ड के छ किन भन्न चाहन्छु भने त्यो समयहरूमा तपाईँहरूलाई थाहा छ पञ्चायती राज प्रणालीले सिक्किमले धेरैवटा अवार्डहरू जित्नुमा सक्षम बनेको छ, किनभने त्यति बेला नारीहरूको सहभागिता पनि थियो, अनि अगाडि नारीको थिएन अन्त पाएन भन्ने कुरा पनि होइन। तर यति बेला आएर चाहिँ जति पञ्चायती राज प्रणालीलाई जे जे पनि सरकारबाट सहयोग हुनुपर्थ्यो त्यो जम्मै कुराको परिबन्ध मिलेकोले गर्दा अनि नारीहरूले पनि एउटा समाजको आधा हिस्सा पपुलेसनको पनि एउटा रिप्रेजेन्टेसन हुँदाखेरि पञ्चायती राज प्रणाली एउटा राम्रो प्रकारले फस्टाएर गयो भन्न सकिन्छ। त्यस पछाडि लगत्तै 2007मा 10 वर्षको अन्तरालमा राज्य सरकारले फेरि नारीहरूलाई 33% देखि बढाएर 40% उहाँहरूको आरक्षण बनायो। त्यति बेला नारीहरू 40% रिजर्भेसनमा नारीहरू फेरि पञ्चायतमा लडेर आउनुभयो। त्यसमा एउटा म पनि हो, मैले पनि एउटा जिल्ला पञ्चायतमा गर्ने एउटा मौका पाएको हो। त्यस पछाडि फेरि लगत्तै 2012मा फेरि नारीहरूलाई 50% रिजर्भेसन दिएर गाउँको विकासमा बराबरी हिस्सादार नारी र पुरुषले दुवैजना मिलेर आफ्नो गाउँको विकास गरोस् भनेर राज्य सरकारले नारीहरूको हितमा, सोसाइटीको हितमा एउटा ठुलो एसडिएफ गभर्मेन्टले एउटा यो फैसला गर्यो। आज पञ्चायत डे हो, त्यसले गर्दा म स्पेसली पञ्चायतपट्टि जाँदैछु। तर राज्य सरकारले नारीहरूको हितको लागि धेरै त्यस्तो अरू पनि कामहरू गरेको छ। जब रिजर्भेसन छ, हायर स्टडीको रिजर्भेसनहरू छ, सबै गरेर नारीहरूलाई एउटा समाजको मूल स्रोतमा ल्याउने काम सरकारले गर्यो। त्यसै कारणले आज लगभग 3000 भन्दा बढी नारीहरू चाहिँ पञ्चायत, जिल्ला पञ्चायत, नगर पञ्चायत, नगरपालिकामा चयन भएर उहाँहरूले आफ्नो प्रतिनिधि दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ एसडिएफले यो कुराको क्रेडिट लिन सक्छ भनेर म भन्न सक्छु। त्यसले गर्दाखेरि म आज यो पञ्चायत दिवसको शुभ उपलक्ष्यमा सम्पूर्ण देशभरि छरिएर बसेका नारीहरू अनि पञ्चायतगण अनि राज्यको पञ्चायत, जिल्ला पञ्चायतका अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाका मेयर, डेपुटी मेयर अनि नगर पञ्चायतका मेम्बर्सहरू, अन्य सबै पञ्चायतका सदस्यगण, अनि विशेष गरेर पूर्व पञ्चायतगण जसले पनि यो राज्यको अथवा तृणमूल स्तरको डेभलपमेन्टमा जे जे पनि उहाँहरूले योगदान गर्नुभएको छ, यहाँहरू सबैलाई म मेरो पार्टीको तर्फबाट, एसडिएफ पार्टीको अध्यक्षको तर्फबाट, पार्टीका सम्पूर्ण सदस्यको तर्फबाट यहाँहरूलाई असीम शुभकामना अनि बधाई दिन चाहन्छु। धन्यवाद।